आउँछ त घरभित्र त के। हाल हाल, पुग्दैन।
कस्तो मेरो हात देब्रेले त आउँदैन र।
हो, त्यति हाल, त्यति त चाहिन्छ नि, पुग्दैन पनि।
रेड कलरको नहाल्नु, अलिकति हाल्नु त।
खोल्थ्यौँ।
हाल्नु तपाईँले।
त्यति त।
हाल्नु अलिकति।
खै फुड कलर हेर्दा चाहिँ राम्रो देख्ने हो, खानु त नहुने हो त।
स्वास्थ्यको लागि चाहिँ
यो सबै झरेपछि हालिदिउँ कि हालिदिउँ
के हालिदिनु? मधेसतिर।
हो त, त्यस्तिर भन्ने हो, त्यस्तिर।
मधेसतिर सुन्छु के मधेसतिर। छ छ छ।
सुँगुर हो के हो? यसले त बार भत्काउँछ होला यार। छोप है।
आमा साले काटो होला हौ।
बिस्तारो।
के काटो?
काँडाले घोच्यो। हो, त्यसो नगर न।
काटो कि क्या हो? लु त्यतिको छ ल, काटिदियो झन् हात यार।
चाहिँ आङहरू आउँदै रहेछ, उपर त हल्ला गरेर।
आगो नताप्ने, आगो तातो न, जाडो हुन्छ र चिसो न चिसो हाल्छ। हाई भन है, हा भन भन।
सबै हाल न।
कस्तो भएछ स्याहाङ? गजब गजब।
अर्को तरिकाले पकाएको चाहिँ यसलाई निकालेर दिँदा नि हुन्थ्यो, काँडा केलाएर रोस्ट चाहिँ अलिकति।
म यहाँ ऊ पकाउँदैछु अब, पाक पाक पाक।
यहाँ माछा पकाउँदैछु कि?
खोइ यहाँ पिँढीमा बस्दा।
तात्यो कि क्या हो कि तात्यो छैन?
उता बस है।
आगो चाहिँ सानो बनाउनु पर्ने रहेछ है, अलिक उता। उता उता। अलिक उता ताकियो, छिटो छिटो राख्नु।
नहुने क्या बसेर त।
अप्ठ्यारो भयो।
आज नि
अट्छ? अट्दैन होला है।
अट्दैन।
रेडी होस्।
ठुलो गरौँ।
सानो। ए फेरि सानो भयो, जलिजान्छ र कि करामा भने। हात आयो हुन्छ। यता हात च्यापिन्छ है। यहाँ कुन दिन चाहिँ हात च्याप्छ रहेछ दाजुभाइमा कुन चाहिँको पछि पछि के खालि हुर्किएपछि के।
पछि त उत्रो उत्रो हुन्छ, अब म हेर्नु पो भ्याउनु।
6 10 वर्षसम्म गाह्रो हुने भयो नि। यो 5 वर्ष पुग्दा त भर्खरै बाँधेको रिबन कालो केसमा रेलीमै बाँधेको यतिकै जीवन। सिगान पनि केसर आएको तिम्रो। उनै छैन लुगै, एउटा लुगै छैन।
हँ?
पुलो पुलो म बोक्छु ल। 15 केजीको आम्मामा, कति वेट यो त 15 केजी छ। यो त यत्रो किल्लिलो पो हेर्दैछ, आँखा के निकालिदिउँ हो।
त्यो सुत्दैन हौ त्यो, मैले भनेको अघि नै।
यहाँ राखौँ है जाडोमा, अब त ननिक्ले यसो एकैचोटि भात खानु। त्यहाँ उता सुत्नु है अहिले पुलो पुलो।
रोस्ट त आज खतरा भयो जस्तो छ हौ।
दिमा नबोल्नु यहाँ स्याङ दिँदा छ एकछिनमा पनि यहाँ जाडोमा पसिनाले झिल्ली मिलेको भन्दा हुन्छ। साँच्ची हो त्यस्तो भन्दा त म कराई निक्लेको त चुप लागि बस्दै थियो के हो। त्यस्तो अरू अरू के के पनि भन्ने थियो। नाक यत्रो त नाक ठुलो छ, नाक खै के पो भन्ने थियो। हो त्यसो भन्थ्यो।
हेलो, आएको छ पकाएर खाने हो भने त्यो त तिमीले खा।
यो तिमीले ऊ चाहिँ कहाँ पुऱ्याउनु भयो बाल्टिन चाहिँ? यहाँ चारो लाउने बाल्टिन छैन त।
बिर्सिहाल्नु हुँदो रहेछ हौ जहिले पनि।
निकाल न अलिक छुटाउनु पर्ने है। खिच न, खिच्दैन भइहाल्यो।
त्यो कति बाक्लो न बाक्लो।
रुँदैछ क्या भने नाम हो कि?
त्यो पनि उसको आमा भयो, ए हाम्रो बहिनी भनेर खेल्दो रहेछ। अनि मैले यसो गएको त त्यसको चाकु चल्दै पो खेल्दै त।
रुँदैछ। थर्काउँदैछ त। ल पुरै थर्काउँदैछ त केटोले।
पुग्छ होला यो।
त्यो त पर्दैन कहाँ कहाँ?
यो कति हाल्दैन?
ढकनी खै त एकछिन एकछिन छोपर्ने धेरै आगो भयो। भयो ल, निकाल निकाल्नु चलो।
यो चाहिँ किन खुस्किन्छ?
नि? केमा कोक्रो माथि पुऱ्याइदिनु त। के छ यहाँ? माम खानु बोलाएको उसको आमालाई। माम खानु हुने? त्यहाँ मुख देखाउ त, माम खानु मुख यसो नि मुख। हाँसु जाने। नाम रङ छुँदैछ।
खेल्दैछ।
फेरि रुन्छ है त्यो पनि।
माम खाने भने।
खनाइदिँदा हुन्छ होला है।
देउला चोखो
मासु त बाँड्दै थिएँ माथिल्लो घरमा मुन्टी सिमीले बनाएको रहेछ।
ला।
के?
अनि अलिअलि मात्रै भयो त माथिल्लो घरमा त। हामीसँग बाँडिहाल्नु भयो। अनि कति पनि भएन त ठुलो परिवारमा त।
थापा प्रसाद पुग्छ के भने के पुग्छ, अलिअलि खानुपर्छ नि दिदी।
भएको?
फुस्किँदै नपर्ने रहेछ।
अँ भन।
मेरो चप्पल।
मेरो भन। मेरो, मेरो।
यो कसले?
दादाले।
मारेर धनियाँ छरिदिनुपर्छ त्यहाँ।
आमा हुँदैन त्यो चाहिँ फेरि। एकछिन है, यहाँ धनियाँ हाल्दैछु।
तरकारी खाने चाहिँ नलगेको ऊ। पानी थोरै भयो क्या।
आइज।
बाहर के छुकेसे, बाहर के छुकेसे। भाकाले हेर हाँसेको। त्यसको छेउमा जानु त, त्यसको छेउमा जानु न।
लु, भयो, नरुनु। ए, लु।
त्यो मासु उसको आमाले केलाएर दिन्छ कि एउटा चाहिँ?
छिटो खा।
नरुनु है, नरुनु, हस्।
टाउको चाहिँ कता गयो? यो टाउको रहेछ, कुकुर खाने।
हुँदै गरोस् त्यहीँ। हो, त्यो हाल्नु न।
खाने हो।
टाउको? तिमी पनि उयो टेबलमा बसेर खाऊ। हो, त्यहाँनिर बोलाउँदैछ सायाङले तिमीलाई।
आउँदिनँ म। किन रुन्छौ त नि? ए, रुन्छ अनि।
भइपछि नै म बर्को नै हो भने।
लु खाऊ है स्याङ, खाऊँ ल।
हो, म खा।
हस् भन। हस् भाउजू भन्न।
काँडा केलाएर दिनु क्या त्यसलाई चाहिँ, अलिक एक दुई गाँस। फेरि अड्किजान्छ, चोक्दै दियो भने त। हो, त्यस्तो काँडा हुन्छ क्या। स्याङले त अड्किन्छ फेरि।
मन चारो धाइ आउनु भयो मलाई स्याङलाई देऊ त त्यो काँडा बिनाको
नै स्याङ लु खाऊ, टिपेर खाऊ ल।
होइन, हातमै दिनु, मुखमै दिनु पऱ्यो पहिला हातमै, फेरि कहाँ कहाँ पुऱ्याइन्छ पुऱ्याइन्छ त्यसले त मासु।
खान्छ र टिपेर खान्छ। के आयो दिनु न।
हो त्यसरी केलाएर दिनु त जेठीले जस्तो दिमा काँडा चाहिँ पुरै निकालेर दिनुपर्छ फेरि। छेत्तानुमा काँडालाई चाहिँ लात्तो दियो म त आता आता हुवा आता बिलमा छि, आता आता त बिलमा छि टुप्पीका हुन्छ त्यति भएपछि अहिले अर्किन्छ र केटो फेरि खङ कि खङ गर्छ र अर्केर फेरि केटो
यति छ त्यो है। लु खाऊ, टन्नै भयो तिम्रो त धेरै भयो। कसो हावाको
साह्रो नि होइन, भित्रभित्र नि कर कर गर्दो रहेछ त नि हावा त मजाले थिच्नु पर्ने रहेछ क्या हो,
एक्कासी मान्छेले जान्छ भात त।
जाडो छ नि त। खाउ म माग है, म थपिदिन्छु बरु
म त पुग्छ।
म खिच्दै भान्से गर्छु। मासु रहेछ कहाँ अर्क्यो भन्दा फेरि केटो फेरि खङ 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 गर्छ फेरि। उँधो फर्काएर छिटो हाम्मा गर, नकल नगर न, भाउजूसित जिस्केको जिस्के गर्छ। हाम्मा गर, हाम्मा हाम्मा हाम्मा
लु खाऊ खाऊ भयो।
हाम्मा गर, हाम्मा। अँ
त्यसलाई कौवा दिनु हुँदैन है, कौवा दिनु हुँदैन है यसलाई।
ए
फेरि फर्स्टमा भात होइन, यसले भात धेरै खाँदैन कि कौवा खायो भने।
लु ऊ छ।
छिटो खान आमा,
ए हेर्नु
के माग्यो थोरै लगाइदिनु। अँ
ल।
के छ अब आएको?
हावा के सर खान्छ नि हावा त
चुटाउँछ।
टेबल फेरि है। सबैलाई एउटा टाउको परेको छ होइन? ए मलाई त अझै दुईवटा पो होला टाउको त। मलाई दुईवटा टाउको खानु मिठो हुन्छ त टाउको पनि।
त्यो पुलो गर्नु बिल्ली पाउँदैछ अरे, अब आउनु लाग्दैछ।
सानो बर्को ल्याउन त्यो लुगा हाम्रो दिन्छ उ दादाले। चुप चुप चुप। धेरै पानी, धेरै पानी खान्छ र भातै खाएको रुचाउँदैन।
तातो छैन होला, तातो छैन है। यहाँनिर प्यार्नु त
मैले त टोकी पो दिएँ गरम गरम।
त्यो त टोकेर खाने हो नि त गरम गरम।
खाना तिमीलाई? हाँ पुग्यो? दिमा थाप्नै खाना।
ल हाम गर्नु।
कहिले पठुवा?
मोबाइल चाहिँ उतापट्टि पठाइदिएछ मान्छेले।
लु माम खस्का।
के पो प्ले भयो यार। तिम्रो पो गयो भिडियो त खतरा यार। सल्लाल्ला बगेको एको थुङ्गे।
खोज्नु नि। हेर त हामी त गम गम खान्छौँ।
सिनुम।
एकछिनमा खटी चाहिँ सेम्पू भन्छन्।
हाम्रोतिर साम्पुङ भन्छ नि त।
बान्त भाषालाई म।
सेलमा भा मागेको चाहिँ के हो? बुझ्नुहुन्छ?
भोलि आउँछु।
नक्कली सक्कली माया।
यो त सुदा हात हेर्नु त भएछ। कसिएछ। सुनेको छ क्या।
म कसेको हेर्नु क्या तिमीमा तपाईँ हेर्नु खालि यार।
अर्को फेरि उलाइदिनु त्यो नाम नभए यो त उलाइदिनुपर्छ।
नाम्ने।
नि जा ओतो चिनौँ।
आधी।
खाइनु न नक्तो ओतो।
यो छ।
ओतो मात्रै तिमी।
मेरो पुग्यो।
नखाने।
मेरो त नखानु अहिले। त्यो मेरो भोलि खाने।
पुच्छर राखिदिने है पुच्छर चाहिँ।
आयो। नखाने म त के पनि।
नखाने।
यो तपाईँ खानु। अगाडि।
यो म थपिदिन्छु दिमालाई खै त।
माछा मेरो। ल।
खायो।
तपाईँ।
पर छ त, पुग्छ मलाई यतिले।
त्यो त चोखै हो।
ल, यति म खान्छु।
मैले थोरै तरकारीले पुग्छ।
यो पुच्छर स्यालमा चिनाको खोइ तिम्रो बर्को। हामी भोलि यस्तो चिसो हावा आउँदो रहेछ, नथुनी त हुँदैन रहेछ यार। अलिक बाकसहरूले नै भए पनि।
बिल्लाई त ल।
यो हड्डी नखान, हड्डी अड्किन्छ।
त्यो फाल्टो पो नि त।
त्यो बिरालोको बर्को लिएर दिनुपर्छ बिरालोलाई।
सोम्पुले खान्छ।
म दिनु हुँदैन, अड्किन्छ। चारो खाँदा फालिदिनुपर्छ छुट्टै। अड्क्यो भने।
तातो नै म सासो।
सबै खानु न खाऊ। खाऊ खाऊ स्याङ, खाऊ ल। अझै खाऊ त, गम गम खाऊ न।
मैले खानु पर्यो अब पस्केर। अहिले नि भात झन्डै ऊ भएछ नि। यो चामल धेरै भएछ क्या, ठिक्क ध्यान गर्ने।
स्याङले अलिकति राखिदिनुपर्छ।
देख्छु भोलि बिहानलाई।
चिसो। कति जाडो, सुत्नु मन लाग्यो जाडोमा त। कस्तो जाडो छ यहाँ त, पुस्नु त सक्दैन रहेछ त।
यति हुँदो रहेछ नि
तर आगो बाल्छ नि त त्यो बेला।
एकछिन पछि आगो बाल्दा त तातै हुन्छ।
तपाईँ खिच्ने कि नखिच्ने?
खै खिचौँ कि नखिचौँ?
नखिच्ने। खाऊ खाऊ न त। दिमाले लगाइदियो कि के हो?
के?
भात।
के कसको भात त्यसले तान निकाल्यो?
उसको त मेरो सब निचेको।
ए आमामामा भन्दैछ, भात निकाल्यो त आफ्नै।
यत्रो भात रहेछ नि आम्मामा।
खाऊ ल, छिटो खाऊ स्याङ। अँ, गम गम खाऊ अझै। छिटो खानु न।
बिग्रिन्छ ओ त्यो फ्रिजमा फोटो खिच्न आँटेको कि मैले।
ल।
यस्तो हावा आउँदो रहेछ यहाँ होइन, घाँटीतिर पनि हावा आउँदैछ।
छिटो खाऊ, छिटो खाऊ स्याङ, गम गम। खानु अब है। छिटो आमाम घर है स्याङ, खानु। छिटो छिटो खाऊ। सकेको भात यहाँको।
छ, स्याङलाई छ भोलिलाई। बिहान भात खान्छ यसले।
त्यो चलो देखेर आउँछ। भित्र आगोमा तताइदिनुपर्छ।
आमामा भन्दैछ।
खाऊ खाऊ स्याङ, नखेली खाऊ। आमा। चाबी ल्याउनु। आउँदैछ।